धारापानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज विशेष गरेर यहाँ श्रमदानमा तपाईँ आउनुभएको छ।
हजुर
विशेष गरेर तपाईँको आफ्नो परिचय दिनुहोस् न।
हजुर, म चाहिँ आज यो धारापानी अनलाइनमा तपाईँले मलाई बोलाउनु भयो यसरी छोटो एउटा परिचय दिनको लागि, त्यसको लागि तपाईँलाई धन्यवाद। मेरो चाहिँ घर तेह्रथुम, मेरो नाम चाहिँ विमल लिम्बू हो। हाल चाहिँ म बेलायतमा छु। तर मलाई अब मैले आज म चाहिँ यहाँ किन उ भयो भने म अहिले यति यो के अरे श्रमदान भन्ने बित्तिकै यति मलाई चाहिँ खुसी लागेर आउँछ। त्यही भएर मैले तेह्रथुमबाट पनि अहिले तपाईँको एक गाडी मान्छे मैले लिएर यहाँ ल्याएर होटलमा राखेर खुवाएर आज यहीँ श्रमदान मसँगै ल्याएर गराएर अब म उहाँहरूलाई आज राखेर भोलि पठाउँदैछु। म चाहिँ एकदम मलाई श्रम भन्ने बित्तिकै म किनभने पहिला पनि गाउँमा बसेर सामाजिक काम गरेको मान्छे हो क्या। अब त्यही सिलसिलामा अब बाबाले गर्दाखेरि बेलायत जानु पर्यो है। त्यही भएर म बेलायतमा बसेर पनि म एकदम फ्यान क्या यो मेयर साहबको चाहिँ।
हजुर हजुर।
मेयर साहबले गर्नुभएको यो कामहरू श्रमदानहरूदेखि लिएर उहाँ आफै खटिनुहुन्छ। यो यस्तो चाहिँ हामीले 77वटै जिल्लामा चाहिँ हामीले परिचालित गर्नु पर्यो क्या। अब मैले अब फर्स्ट टाइम होला सायद मलाई लाग्छ तेह्रथुमबाट म होला सायद यसरी आएर श्रमदाताहरूलाई ल्याएर श्रम गराएर होइन चाहिँ यसरी मैले अब यसरी नै मैले अब सबैलाई होइन ल्याएर अब म पनि अब पछाडि पछाडि मेरो जिल्लामा पनि यो अभियान चाहिँ लिएर मेरो चलाउने मेरो योजना छ।
हो। पछि रिटायर भइसक्नु भएपछि होइन?
रिटायर अब जस्तै म हजुर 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 अब
अहिले तपाईँ ठ्याक्कै यहाँ आइरहँदाखेरि मेयर हर्क साम्पाङज्यूको सबैभन्दा तपाईँलाई मनपर्ने कुरो चाहिँ के हो?
सबैभन्दा मनपर्ने कुरो चाहिँ उहाँ जे काममा पनि आफै अगाडि बढ्ने हो क्या। जुन लिडर अगाडि बढेन भने त हामीले देखियो नि त। उहाँ चाहिँ के भन्दा अगाडि बढेपछि त जसलाई पनि आफ्नो जोस जागर आउँछ नि त, होइन त, भित्रैदेखि जोस जागेर आउँछ। अब के हुन्छ भने मेयर साहब त आफै जानुहुन्छ, धुलो मुलो त्यो तपाईँको हेर्नुहोस् देखिरहेको छ सबैजना। अहिले अब भनेको चाहिँ तपाईँलाई के हुन्छ भने जनताहरू अब अघाइसके क्या, अघाइसके। अब हेर्नुहोस् इभन अब सायद अब 84मा अब के यसको परिणाम आउला है। त्यही भएको कारणले गर्दाखेरि मेयर साहबको चाहिँ म एकदम फ्यान हो क्या। अब हेरौँ न म कति हेर्छु है श्रमदान पाइप तानेको, मलाई त अझ यहाँ मात्रै होइन, मलाई त अझै त्यो पाइप तानेको त्यो माथि नै जाने रहर थियो र बाध्यताले गरेर म मेरो एउटा छोटो समय भएको कारणले गर्दाखेरि यहाँनिर मैले अब एक दुईजना तपाईँहरूको म्यानेजमेन्ट गर्ने टोलीलाई प्लिज मलाई चाहिँ के अरे यो के अरे तपाईँ मेरो छोटो समय भएको कारणले मलाई मिलाइदिनु पर्यो, मलाई म केही खानाको स्पोन्सर गर्छु, तर मलाई नै त्यहाँनिर एकदम श्रम गरेर नै खुवाएको जस्तो मलाई आज यहाँ आएँ यत्रो देखेँ जनमास है, मलाई यति आनन्द भयो, मलाई त भोकै लाग्दैन। मलाई त यहाँनिर सबैलाई खुवाएर लास्टमा उब्रियो भने मात्रै खाने हो, मलाई त्यस्तै आनन्द लाग्छ क्या।
भनेपछि तपाईँले तेह्रथुमबाट एक गाडी श्रमदाता पनि ल्याउनु भयो होइन?
हजुर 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 हजुर।
अब आज होटलमा पनि राख्दै हुन्छ।
हिजो होटलमा राखेँ, हिजो आउने बित्तिकै मैले त श्रम संस्कृति पार्कमा लगेर उहाँहरूलाई घुमाएँ है।
अच्छा, घुमाउनु हो।
त्यहाँबाट आएर होटलमा राखेँ, होटलमा अब बिहानै अब कफी सफी खाइयो, आएर श्रम गरियो, यहाँनिर सबैले ल्याएर हेर्नुहोस् ढुङ्गा बोकाइयो। अब यो अभियान चाहिँ मेरो जिल्लामा पनि अब चलाउनु म मेरो सोच छ भनौँ न।
तपाईँको रिटायर लाइफ पछाडि।
हजुर हजुर एकदम
अनि भनेपछि मेयर हर्क साम्पाङज्यू युके पनि आउनुभएको थियो, तपाईँ आफै युकेमा हुनुभएको कारणले कहाँ भेट भएको थियो या थिएन, के छ हजुर?
हजुर। मेयर हर्क साम्पाङज्यू के अरे युके आउनु भएको थियो। युकेमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब ठाउँ ठाउँ हुन्छ, हामीले इन्भाइट गरेका हुन्छौँ। म चाहिँ हाल अहिले युकेको ग्रेस, लन्डन ग्रेस भन्ने ठाउँमा छु। हामीले हर्क मेयर साम्पाङलाई ग्रेसमा इन्भाइट गरेका थियौँ, उहाँ आउनुभयो, हामीले स्वागत गरियो, उहाँलाई केही रकम हामीले उठाएर यहाँनिर सुङ्नीमा पारुहाङको लागि हामीले यहाँनिर पठाइ पनि दियौँ होइन। सायद मैले अस्ति हेरेको थिएँ, रकम प्राप्त पनि भइसकिसक्यो।
तपाईँले भिडियोमा हेर्नुभयो?
उहाँ भिडियोमा हेरिसकेँ, उहाँले यहाँनिर ल्याएर चाहिँ हाम्रो त्यो शिवनाना दिदीहरूकोले चाहिँ त्यो तपाईँको नाङ्लोमा राखेर यति चाहिँ ग्रेसबाट ल्याएर दिएको भनेर चाहिँ के अरे मैले देखिएको थिएँ।
अह। अह।
मलाई खुसी लाग्यो होइन। यसरी अब उहाँ त मेरो हर्क साम्पाङको चाहिँ एकदम म फ्यान हो क्या, स्वच्छ क्या उहाँको त्यो बोली भनेको अब बोली मात्रै हो, तर भन्छन् अब बोली अनुसारको काम हेर्नु न, कामै राम्रो छ नि त।
एकदम तपाईँ। अह। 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 तर तपाईँले त्यसो भनिरहँदाखेरि केही विरोधी साथीहरूले ढुङ्गै मात्र बोक्ने मेयर भनेर भनिरहेको छ, के छ तपाईँको टिप्पणी त्यसमा?
त्यस्तो त विरोधीले त जे भन्छ क्या, हामीले उहाँहरूलाई उ गर्ने होइन कि।
अह।
विरोधीले त अब कतिले भनिरहेछ नि, अब यसरी श्रम गर्नु जाँदाखेरि पैसा दिन्छ, यसरी दिन्छ, चिठीको खाममा भनिरहेछ नि।
अह। अह।
अब देखियो नि त यहाँ हेर्नुहोस् न कहाँ।
अह। यदि तपाईँले साँच्चैकै मेयर साहबले चिठीको खाममा श्रमदाताहरूलाई पैसा दिनुभएको एउटा रेकर्ड भएको भए सायद तपाईँले आज यो ठाउँमा धरानको एउटा पानमारीमा खानाको लागि चाहिँ स्पोन्सर गरेर पक्कै पनि गाडी रिजर्भ गरेर त आउनु हुन्न थियो होला।
त्यही त मेरो पनि भनाइ त्यही हो क्या। के चाहिँ भइरहेछ क्या यो जनता अब लाटो छैन हेर्नुहोस्।
हजुर।
84 सालमा पक्कै पनि यसको परिणाम आउँछ क्या, अब आउँछ क्या। किनभने अब जनताहरू यो पार्टी पार्टी भनेर धेरै अघाइसकेका छन्।
उहुँ, उहुँ,
त्यही कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले त विभिन्न त्यो प्रपञ्चहरू उनीहरूले फैलाउँछन् क्या, तर त्यसको पछाडि चाहिँ हामी लाग्नु भएन क्या।
उहुँ,
अब चाहिँ हामी जनता एकदम सचेत हुनु पर्यो क्या, देश यसरी बन्दैन भनेर चाहिँ। देशलाई त श्रम गरेर नै हुने रहेछ, श्रम गर्दा के चाहिँ हुँदैन रहेछ।
उहुँ,
आज हेर्नुहोस् त यो आएर यो सेरा खोलामा यो के अरे कति हामीले जाली ढुङ्गा बोकेर जालीहरू गरियो, खोलै फर्काइयो, कति काम भयो आज होइन।
उहुँ, उहुँ,
मेयर जुन मेन मेयर हर्क साम्पाङज्यू नै गएर फिल्डमै गएर यसरी काम गर्नुहुन्छ। मैले आज त यो हेर्न त मैले धेरै हेर्थेँ, तर आज मैले त फिल्डमै आएर हेर्न पाएँ, मलाई यति खुसी लाग्यो है।
अह,
फेरि श्रमदाताहरू पनि कस्तो हो क्या भनेको मतलब कति के अरे भनेको मतलब श्रम गर्नुपर्छ भने चाहिँ कति उहाँहरूको भित्रदेखि जाँगर क्या, ऊर्जा क्या, त्यो हो क्या।
उहुँ, ऊर्जा।
म त यो धरानको यो देखेर त मलाई यस्तो खुसी लाग्छ है। अनि अब हाम्रो नगरपालिका र यहाँ हेर्छु म आकाश पाताल फरक छ।
नगरपालिकातिर त्यस्तो पाउनुहुन्न।
अब हेर्नुहोस् त मेयर साहब भनेको मान्छे त सर, अब उहाँको कति हुन्छ फेसिलिटी है, उहाँ त धरान उपमहानगरपालिकाको मेयर।
अह, उहुँ।
हेर्नुहोस् अब यस्तो भएर हिँड्नुहुन्छ जनतासँग।
भनेपछि धरानको मेयर हर्क साम्पाङज्यू विशेष गरी धराने जनताले पाएकै हो।
यतिको मेयर पाउनु त अनि यतिको मेयर पाउनु त अनि देउतै भेटे जस्तो भएन।
हो, पक्कै पनि।
उहाँको कामै एकदम उहाँको एकदम राम्रो छ। अब उहाँलाई हामीले साथ दिनुपर्छ सबैले है।
उहुँ,
अब हामी त अझ म बेलायतमा भए पनि म त एकदम फ्यान हो, म हेरिबस्छु उहाँको कामहरू, उहाँको उहरू सबै हेर्छु, खुसी लाग्छ क्या।
अह,
त्यही भएर म कतिखेर गएर त्यहाँ गएर धरानमा गएर आफै गएर श्रम गरौँ गरौँ भइरहेको थियो। आज आएर मैले गर्न पाएँ, त्यसमा चाहिँ म एकदम खुसी छु,
आज तपाईँको सपना पुरा भयो।
सपना पुरा भयो। तर यति मात्रै होइन, म पछाडि आएँ भने फेरि जोइन हुन्छु फेरि।
पछाडि त तपाईँले भनि नै रहनु भएको छ, मेयर हर्क साम्पाङको टिमै एउटा प्लेटफर्ममा बनाउनुपर्छ भन्ने परिकल्पना गरिसक्नु भएको अवस्था छ, कमिटमेन्ट पनि गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर, म चाहिँ उता हजुर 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 हजुर।
पक्कै पनि तपाईँको जागिर सपना कति छ अब?
त्यस्तो जागिर होइन, म चाहिँ अब बाबा मम्मीको उसले गरेर म बेलायत गएको छु है।
उहुँ, अहँ,
अब पछाडि अब आउन सकिन्छ, अब आयो भने अब रह्यो नभए पनि अब अहिले जनताहरू अगाइसकेका छन् आफै है।
अहँ, उहुँ, उहुँ, उहुँ,
केही अब गएर अब साथीहरूसँग सल्लाह गरेर होइन, लु यसरी हुँदैन, हामीले पनि चाहिँ के अरे यसरी यस्तो खालको अभियान ल्याउनुपर्छ, यस्तो श्रम गर्नुपर्छ भनेर चाहिँ अब सल्लाह दिन्छु साथीहरूलाई लगायत म पनि सहयोग गर्छु।
उहुँ,
साथीहरूले अब धेरै छन् अहिले के अरे अब पार्टीबाट चाहिँ वाक्क दिक्क भएका छन् क्या।
उहुँ। अब नयाँ पार्टी खोल्दै हुनुहुन्छ हाम्रो मेयर साहबले, हजुरहरूले मिडिया मार्फत त जानकारी प्राप्त गरिसक्नुभएको छ।
हजुर हजुर
तपाईँको भूमिका के रहन्छ तेह्रथुमको लागि?
अब सक्दो मेरो भूमिका हुन्छ। म चाहिँ अब के हुन्छ भने अब मेयर साहबलाई सहयोग गर्ने, अब मेयर साहबबाट सल्लाह लिने होइन, अब त्यहाँको अब स्वच्छ राम्रो छान्ने, अब लिडरलाई चाहिँ अगाडि बढाएर है, अब लिडरलाई अगाडि बढाएर जुन मेयर साहबले अहिले काम गरिराख्नु भएको छ नि, हरेक चिज चाहिँ अब मेयर साहबसँग सल्लाह लिएर है, अब त्यहाँ गएर चाहिँ के अरे आफू नभए पनि म चाहिँ अब उहाँहरूलाई एकदम चाहिँ यसरी यसरी गर्ने, उहाँबाट यसरी गर्ने, अब जुन यो हाम्रो अभियान छ नि, अब त्यसरी नै गरेर चाहिँ अब यस अब परिचालित गर्ने भनौँ न।
ए तेह्रथुममा पनि अब तपाईँले जुन ढङ्गले चाहिँ परिकल्पना गर्नुभएको छ, पक्कै पनि पुग्नेछ।
हजुर हजुर हजुर। जुन अब हेर्नुहोस् मेरो तेह्रथुम जिल्लामा है पानीको यति अभाव छ, तर अब हेर्नुहोस् त हाम्रो मेयर साहबले कहाँबाट पानी ल्याएर, कति किलोमिटरबाट पानी ल्याएर, यो पनि श्रम गरेर है, देश विदेशबाट दाताहरूले पैसा दिएर हुँदो रहेछ त। मेरो जिल्लामा हेर्नुहोस् अहिले पनि जाँदाखेरि पानी भनेको यति हाहाकार हुन्छ है। अब तपाईँको अहिले बाढी अहिले के आयो भन्छ, नगरपालिकाबाट केही हुनै छैन, हेर्नुहोस् केही भिजनै छैन,
नगरपालिकाबाट छैन।
भिजनै छैन।
त्यो यस्तो पनि हुँदो रहेछ, तपाईँको पार्टीबाट निर्वाचित भइसकेको व्यक्तिगत निर्णय गर्न अलिक नसक्दो रहेछ।
त्यही भएर स्वतन्त्रबाट भएपछि चाहिँ तपाईँको होइन सजिलो पनि हुन्छ। त्यो चाहिँ पार्टीबाट गरेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा पार्टीले राम्रो काम गरेन अर्कोले खुट्टा तान्ने, त्यही भइरहेछ क्या हाम्रोमा चाहिँ।
भनेपछि आज तपाईँले यो श्रम अभियानको लागि तपाईँ सशरीर उपस्थित हुनुभएर तपाईँले चाहिँ खानाको लागि कति रकम स्पोन्सर गर्नुभयो?
मेरो चाहिँ यस्तो हो, मैले चाहिँ के भनेको थिएँ भने जति लाग्छ खानाको है म स्पोन्सर गर्छु, भर्सक हाम्रो जति श्रमदाताहरूलाई होइन एकदम अब राम्रो तरिकाले है अब खुवाउने, जति लागेको म बेहोर्छु भनेर चाहिँ गरेको थिएँ। अब उहाँहरूले भन्नुहुन्छ होला टोटल्ली कति लाग्यो, म त्यसमा चाहिँ जति पनि तिर्नु, जति लागेको छ सबै म बेहोर्न तयार छु आजको।
आजको भनेपछि तपाईँले जति आज चाहिँ श्रमदाताले
हजुर, श्रमदातामा हाम्रो खानामा लागेको रकम चाहिँ म तिर्न तयार छु,
भनेपछि तपाईँले अनलिमिटेड कुरो गर्नुभयो, जति पनि आज खर्च हुन्छ त्यति चाहिँ तपाईँ आजको तिर्दै हुनुहुन्छ होइन त?
जति जति लाग्यो भने आजको चाहिँ। हजुर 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 हजुर, एकदम खुसीका साथ फेरि।
र तपाईँले स्पोन्सर गरेको खानाहरू यसरी श्रमदाताज्यूहरूले एकदमै मिठो मानेर खाइरहनु भएको थियो अघि पनि।
धन्यवाद धन्यवाद त्यसको लागि।
तपाईँलाई कस्तो भित्री मनदेखि नै कति ऊर्जा चाहिँ प्रदान पक्कै पनि भयो जस्तो मलाई पनि अनुभूति भइरहेको थियो।
हजुर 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 हजुर, मलाई चाहिँ एकदम खुसी लागिरहेछ यहाँ आएर। बरु म नखाउँ है, म चाहिँ श्रमदाता सबैलाई खुवाएर उब्रिएछ भने खाउँला, नउब्रिएछ भने पुरा मलाई एकदम त्यो भोकको फिलै भएको छैन, त्यति खुसी।
भनेपछि यहाँको एकदमै महत्त्वपूर्ण विचारहरू हामीले यहाँसँग कुराकानी गर्दाखेरि अनुभव बटुल्ने मौका पायौँ।
धन्यवाद
यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट विशेष म धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँ जस्तो मानिसहरू जोडियो भने एक दिन एक दिन मेयर हर्क साम्पाङलाई ठुलो सपोर्ट मिल्नेछ र अहिले पनि तपाईँहरूले सपोर्ट गरिरहनु भएको अवस्था छ होइन।
धन्यवाद धन्यवाद।
जति पनि तपाईँलाई हेरिरहनुभएका चिर परिचित तपाईँका शुभचिन्तक महानुभावहरू र हामीलाई हेरिरहनुभएका धारपानी अनलाइन मिडियामा को स्क्रिनमा हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू र जति पनि देश र विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त धारापानी अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु र म चाहिँ के भन्न चाहन्छु भने अहिले हाम्रो देश एकदम नाजुक अवस्थामा पुगिसकेको छ होइन। अहिले अब जुन हाम्रो यो मेयर साहबले श्रमबाट पनि देश बनाऊ भनेर लागि पर्नु भएको छ, एकदम राम्रो अभियान ल्याउनु भएको छ, गर्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ उहाँले प्रमाणितै गरिसक्नु भएको छ है। त्यही भएर अब हामीले बुझ्न जरुरी के छ भने अब हामी जनताहरू एकदम सचेत एकदम जरुरी छ क्या, बुझ्न जरुरी छ कि अब हामीले चाहिँ आउने 84मा चाहिँ के अरे तपाईँको एकदम छानेर मात्रै सबैलाई रोजौँ है। त्यही भन्न चाहन्छु भनौँ न।
ल, हजुरसँगको बसाइ र संवादमा महत्त्वपूर्ण समय दिनुभएकोमा फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूमा म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हुन्छ।